आमा चाहिँ भिडियोमा आउँदैनन् त, आमा चाहिँ आएर रुँदैनन् त, अर्का सम्पत्ति लाएर जाने। पहिला आउने मान्छे 12 वर्ष मान्छे हो, पहिला I फकाएर ल्यायो भन्नलाई, फकाएर ल्यायो भन्नलाई फकाएर फकिने हो पनि। 15-16 वर्ष मान्छे नाबालक हुन्छ? 16 वर्षमा बिहे गरेका थियौँ हामीले, 17 वर्षमा छोरी पाएको थियौँ, बडो यत्रो हुन्छ नाबालिग। अर्का छोरो रोयो रे रुन्छ रे, आमा चाहिँ आइरे किन आउँदैनन्? भोलि तेरो तैँले जन्मा छोराले त्यस्तो परोस् त, तँ आउँछस् कि आउँदिनस्?
अन्याय नै भएको छ कि त्यो परिवारले न्याय पाउनुपर्छ कि साथीहरू, त्यो परिवारले न्याय पाउनुपर्छ कि। हाम्रो नेपालको न्याय कहाँ छ कि, कहाँ छ कि?
बुहारीलाई जब मैले पढाएर पास हुँदाखेरि म रोएँ, सुन्दाखेरि भित्र गएर बुढाबुढी पनि सँगै फेरि रोएँ, रोएको रोएँ। अहिले मलाई उसले यति रुवाएर गयो, तर त्यसको त्यो पढाइ पास हुँदाखेरि म यति रोएको थिएँ, खुसीले खुसीले रोएको थिएँ भनेर भन्नुभयो। गइसकेपछि सम्बन्ध यति बिग्रिसकेपछि उहाँले चाहिँ सम्धिनीसँग भेट भएर आमा छोरा 2 घन्टा लगा।
एउटा झरेको पात जस्तो बनाएकी छौ। तिमीले कति पनि सोचिनौ नेपालमा हुँदाको सम्बन्ध। भाइले भनिराखेको छ, उसले नै मलाई फोन गरेर प्रपोज गरेको त्यो दिनहरू कति पनि सम्झ्यौ न? अझै पनि सम्झ बहिनी, अझै पनि सम्झ। तिमीले यो अपराध त्यो परिवारलाई दिएको।
त्यो योगेश भाइको आमाको podcast I think pretty much अब यो कन्ट्रोभर्सी फलो गरिरहनु भएकोहरूले त सबैले हेर्नुभयो होला। त्यो आमाको कुरा सुन्दाखेरि तपाईँहरूलाई चित्त कतिको दुख्यो कि दुखेन? दुखेन। कोही कोही हुनुहुन्छ कि यस्तो हुनुहुन्छ कि जो आएर रोए नि, कराए नि, आँसु झारे नि केही फरक पर्दैन, त्यस्तो आँसु बगाउँदामा सत्य हुने हो र भनेर भन्नेहरू पनि हुनुहुन्छ। हो, आँसु बिकाउनै पर्छ, बिक्नै पर्छ भन्ने छैन, त्यो आफ्नो आफ्नो चोइस हो। तपाईँलाई कुन कुराले चाहिँ बढी बदर गर्छ अथवा तपाईँ जस्ट आफ्नो चाहिँ इमेज यो टिकटक मिडियामा अथवा टिकटक प्लेटफर्ममा राम्रो देखाउनको लागि चाहिँ तपाईँहरू भिडियो बनाउनुहुन्छ, न कि के हो सही, के हो गलत, के हो मानवता, के हो धर्म, त्यो सबै बिर्सिएर चाहिँ के भन्दाखेरि चाहिँ वा वा पाइन्छ, के भन्दाखेरि चाहिँ आफू चिच्चाइ चिच्चाइ के त्यो हुन्छ नि गरेर बोलेपछि चाहिँ त्यो चाहिँ सत्य जस्तो सुनिन्छ भनेर मान्छेहरूमा चाहिँ एउटा पब्लिक मेनिपुलेसन गर्ने जमातहरू छ नि त टिकटकमा है। त्यो आमाको कुराहरू सुन्दाखेरि उहाँको स्ट्रगल, चटपट बेचेर पढाएको, दुईवटा छोरा थिए, बुहारी लिएर आएपछि तिनवटा बनाएर चाहिँ मैले तिनैजनालाई एउटै हो भनेर पढाएको भन्ने कुरा चाहिँ सही होइन, यो गरेकै होइन भनेर भन्नुहोस् अगाडि आएर। अनि के चाहिँ गल्ती गरेका थिएँ, कहाँनिर चाहिँ गल्ती भएको थियो होइन, 9 क्लास पढ्दा पढ्दै यसरी होइन म त तपाईँको छोरालाई पानी मुनि गए पनि छोड्दिनँ भनेर आउँदा सुद्धा पनि सम्झाएर होइन 12 पास नगरी त आउनु हुँदैन, म त हुन्न भन्छु भनेर सम्झाएको पनि त्यो पनि होइन भने अब होइन यसले यस्तो गरेको थिएन, जबरजस्ती लगाएको हो, फकाइ धुलाई सबजना परिवार मिलेर भन्नेहरू हुनुहुन्छ। उहाँहरू गएर सोध्नु, अब उहाँले यत्रो मिडियामा आएर जे पाए त्यही भनेको भए त गर्नुहोस् है। पढाएर छोरीलाई पनि बुहारीलाई पनि छोरी जत्तिकै बनाएर पढाएर गराएर गर्नु त्यो गल्ती। अनि भए जति फुल अफ माइन्ड हार्ट सबै कुराले कसैलाई चाहिँ ट्रस्ट गरेर चाहिँ हाम्रै घरको सदस्य हो। जसरी अब जिन्दगी मान्छेहरूले भन्नुहुन्छ कि बुहारीलाई पढाउने भनेको त जहिले पनि इनलज भनेको आफ्नै पोटेन्सियलको लागि रहेछ, भोलि गएर आफैलाई राम्रो हुन्छ, आफैलाई हेर्छ भनेर आफैलाई गर्छ भनेर गर्ने हो, सबैको यो यो भनेर भन्नु पनि भएको थियो कि। अनि त्योलाई डिनाइ गर्नै पर्दैन कि तपाईँ आफ्नै घरमा पनि त्यही हो, सबैको त्यही हो। ब्लड रिलेसन नभएको र ब्लड रिलेसनमा त्यो सधैँ एउटा अन्तरता हुन्छ। तपाईँ जति नै मेरो घरमा यस्तो छ, मेरो चाहिँ यस्तो छ, फलानुको यस्तो छ भनेर तपाईँहरू कुरा गर्नुहुन्छ, न अलिकति अन्तरता हुन्छ, हुन पनि पर्छ। र के डिफ्रेन्स भयो त होइन, मार्नु भएन, काट्नु भएन, नत्र भने त्यो एउटा डिफ्रेन्स त त्यो नेचुरल हुने डिस्टेन्स हुने हुन्छ। कसैको छोरीलाई भन्दा बढी बुहारीलाई माया गर्ने पनि हुन्छ, त्यो नहुने होइन, भयो भने त्यसमा त्यो अनौठो मान्नुपर्ने कुरा पनि छैन। अनि तपाईँहरूले चाहिँ बुहारीलाई पढाउँदाखेरि चाहिँ भोलि गएर राम्रो होला, हेर्ला। तपाईँले तपाईँको छोरालाई पढाउने पनि एउटा कहीँ न कहीँ भोलि गएर यसको भविष्य राम्रो होला, भविष्य पनि हामीलाई पनि आनन्द ढुक्क हुन्छ, हामीलाई पनि हेर्छ, हामीलाई पनि बुढेसकालको सहारा हुन्छ। तपाईँले भन्नुहुन्न तपाईँको छोरालाई पढाउँदा, बुहारीलाई पढाउँदा पनि त त्यही भन्ने हो। तपाईँको छोरालाई पढाउँदाखेरि जे भन्नुहुन्छ बुहारीलाई पढाउँदा पनि त्यही भन्ने हो। तपाईँको बुवा छोराले हेर्छ कि भन्ने आशा राख्छ भने बुहारीले हेर्छ कि भन्ने आशा राख्ने हो। तपाईँको यदि छोरी छ भने छोरीलाई पनि एउटा धनाढ्य परिवारमा एउटा पढे लेखेको एकदम पैसा हुने खानेलाई दिन खोज्नुहुन्छ, किन भन्दाखेरि उसको राम्रो हुन्छ, उसको राम्रो भयो भने हामीलाई पनि भोलि हेर्छ भन्ने हुन्छ। तपाईँलाई चाहिँ हुँदैन, त्यो सबैलाई हुन्छ के। त्यही भएर त्यसमा अनौठो मानेर त्यसलाई चाहिँ नेगेटिभ उसले लान पनि जरुरतै छैन। म पनि कसैको बुहारी हो, मेरो बुहारी पनि पढ्दैछ, अब त सबैलाई त्यही भन्ने कि हामीलाई ऊ हुन्छ भनेर हामीले बुहारी पढाएको भनेर भन्दै हिँड्ने। कति नेगेटिभिटी, कतिकै यो फेमिनिजमको नेगेटिभ इम्प्याक्ट परेको समाज कम्युनिटीलाई चाहिँ एकदम छर्लङ्ग देखिँदै आएको छ कि केटी मान्छेले जेसुकै गरोस् तपाईँहरूलाई त त्यही बारेमा बोल्नु, जे कुरालाई पनि राइट भन्नुहुन्छ। के कुरा लिएर आयो भने अब त्यो भाइले हो, त्यो योगेश भाइले चाहिँ यसरी चाहिँ यो सोसियल मिडियामा हामीले थाहा पाउँदैन थियौँ होइन, सोसियल मिडियामा नल्याएको भए। उसको कुरा अनुसार चाहिँ यो सम्बन्ध चाहिँ लास्ट त्यो लक्ष्मी पूजादेखि नै त्यस्तो भएको हो, तर उसले सोसियल मिडियामा ल्याएको अहिले हो, जबकि रिलेसन सबै सक्यो भने पछाडि चाहिँ अब उसले फेरि सोसियल मिडियामा ल्याएर यति यो नगरेको। म चाहिँ त्यो सोसियल मिडियामा ल्याएर छरपस्र पार्नुपर्छ भन्ने विरुद्धको नै मान्छे हो। मैले जस्तो चौहान, एलिना चौहानको उसमा पनि भनिरहेको थिएँ, कसैले उसले पनि कति त्यो गरेको हो नि त, आफ्नो उसको चरित्र हत्या त यति गरेको यति गरेको, तर के को लागि थियो भन्दाखेरि त अवेरनेसको लागि थियो अरे होइन। अनि अहिले त्यो योगेश भाइले पनि त्यही भन्दैछ कि अवेरनेसको लागि मैले सबैजनालाई जानकारी दिएको। जति नै अवेरनेस फैलाए नि घात गर्नेले गरेकै हुन्छ, पिट्नेले पिटेकै हुन्छ, कुट्नेले कुटेको हुन्छ, मर्ने मरिरहेको हुन्छन्, अवेरनेस हुँदैन। अवेरनेस भनेको चाहिँ त्योबाट कसरी बस्ने भनेर घर घरमा गएर भन्ने, अथवा त्यो विषयमा चाहिँ आफै नै जाने सुने त्यो भिडियो अथवा कसैको स्टोरी हेरेर अवेरनेस भयो हुने होइन। अब एउटा बुहारीलाई पढाउनु पर्दाखेरि 10 पल्ट हाम्रो समाजले सोच्न पर्ने दिन आएको छ, त्यसलाई अवेरनेस भन्ने। एउटाले बिहा गरेर अन्धधुन्द माया नै सबथोक हो भनेर कसैलाई बिहा गरेर जाँदाखेरि घरि हिंसाको आरोपमा फसाइदिएको छ, कहिले बलात्कारको आरोपमा फसाइदिएको छ। अनि जो रियल हिंसा सहेर बसेको र जो रियल बलात्कारको शिकार भएको मान्छेहरूले कहिल्यै पनि न्याय पाउँदैन के, यस्तै त हो नि भन्ने हुन्छ। मलाई मान्छेहरू देखेर छक्क के कस्तो कस्तो आउँदै, अनि यही समाज हो एलिना चौहान जस्तो अब त्यो कुरालाई सपोर्ट गरेर यो हो तिमी नै राइट हो, जे गर्यो सोसियल मिडियामा आएर राइट गर्यो भने यही मान्छेहरू अहिले चाहिँ योगेशलाई आएर तैँले किन गरिस्, किन उसको चरित्र हत्या गरिस् भने त्यही एउटै मान्छे हो। तुलसा कलेक्सन वा प्राउड मम भनेर ताली बजाउने अहिले आएर यति सबै थाहा हुँदा पनि आफ्नो बलबुतामा यस्तो स्ट्रङ हुनुपर्छ भने स्टिल पनि 1000वटा कमेन्ट देखिन्छ कि you are such a strong woman. अनि त्यसपछि त्यो कुराहरू चाहिँ सबै सपोर्ट गर्छ। त्यो चाहिँ मलाई चित्त नबुझेको कुराहरूको कुरा गरेको है। त्यहाँ धेरै लाखौँ करोडौँ होलान् क्या यो नेपाली समाजका यस्ता कुराहरू चाहिँ। कुराहरू मैले भन्न मेरो आफ्नो विचारमा चाहिँ त्यो आमाले जो भन्नुभयो त्यो कथा सुन्नुहोस्, त्यसको डिपली सुन्नुहोस्। त्यो आमा एकदम अर्ग्यानिक टाइपको कुरा गर्नु, उहाँको त्यो बनाएर भन्छु अथवा स्क्रिप्ट पढेर भन्छु अथवा त्यो पुरै प्लान गरेर त्यो पोडकास्टमा आउनुभएको जस्तो मलाई लाग्दैन है। जे हो उहाँले त्यो भन्नुभएको छ। बुहारीलाई जब मैले पढाएर पास हुँदाखेरि म रोएँ, सुन्दाखेरि भित्र गएर बुढाबुढी पनि सँगै फेरि रोएँ, रोएको रोएँ। अहिले मलाई उसले यति रुवाएर गयो, तर त्यसको त्यो पढाइ पास हुँदाखेरि म यति रोएको थिएँ, खुसीले खुसीले रोएको थिएँ भनेर भन्नुभयो। गइसकेपछि सम्बन्ध यति बिग्रिसकेपछि उहाँले चाहिँ सम्धिनीसँग भेट भएर आमा छोरा 2 घन्टा लगातार रोयौँ। त्यो कुनै पनि सबै झुटो हो, सबै बनावटी हो, के को लागि बनावटी। अनि त्यसपछि त्यो रश्मि बहिनीले पनि अलि अगाडि उसले त भिडियो राख्दै 2-4 दिन राख्छ, डिलिट गर्छ, सम रिजन है थाहा भएन, कन्फिडेन्ट नभएर हो अथवा थाहा छैन के हो। अनि त्यसपछि उसले त्यहाँ राखेको थियो कि एउटा उनीहरूको कन्भर्सेसन भएको होइन। अनि त्यसमा उसले त्यो केटाले चाहिँ भनेको छ तिमीले किन यस्तो गरेको यस्तो गरेको, हामीले त कति ट्रस्ट गरेको थियो, यस्तो गरेको थियो उस्तो गरेको थियो, तर तिमीले सबै यस्तो गरिदियो भनेर उसले चाहिँ किन त्यो गरेको, किन चाहिँ विश्वासघात गरेको, मबाट के चाहिँ गल्ती भएको थियो भनेर भन्न खोजेको छु भने बहिनीले चाहिँ लगातार तेरो पैसा दिन्छु तेरो पैसा दिन्छु भनिरहेको छ क्या। किन त्यो मलाई जहाँसम्म लाग्छ त्यो योगेश भाइले चाहिँ किन चाहिँ तिमीले मलाई यति गर्यो, न त्यहाँ सामाजिक घरेलु हिंसा भएको थियो तिमीमाथि, न हामीले तिमीलाई हेला गरेर त जेसुकै गर भनेर हामीले बाटोमा छोडिदिएको थियो, हामी यति गरिब हुँदा हुँदै पनि तिमीलाई राम्रोसँग पालेर राखेर पढाइदिएर शिक्षा दीक्षा दिएर अमेरिकासम्म पुर्यायौँ, तर तिमी किन यसरी चेन्ज भयो? त्यही नै हो कि क्वेसन। त्यो क्वेसन त्यति सोध्न उसले पर्सनल्ली सोद्धाखेरि नआएपछि सोसियल मिडियामा आएर सोधेको हुनपर्छ कि सबैले सोधेपछि त मैले चाहिँ जवाफ पाउँछु कि मेरो मनलाई चाहिँ शान्ति हुन्छ कि भनेर चाहिँ। जे होस् यो कुराबाट चाहिँ त्यो भाइ बहिनी दुवैजनाको ज्यान जानु भएन है। अब यो स्टप गरेर चाहिँ अलिकति मुभ आउट भएको बेटर, रिलेसन सकिए पनि अब यो रिलेसनलाई जति लम्ब्याएर जे गरे पनि बन्नेवाला छैन, यो बिग्रिसक्यो, त्यही भएर आफू आफ्नो गरे हुन्छ। यस्तो यस्तो सामाजिक घटनाहरू घट्दै जान्छ। त्यो चाहिँ जानेको बुझेको कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ कहिल्यै पनि सकिँदैन हाम्रो नेपाली समाजमा कहिले पनि।
साथीहरू होइन, मैले भर्खरै के त्यो रश्मि र अनि हाम्रो त्यो अमेरिकाको त्यो रश्मि र अनि त्यो र बाबुको भिडियो हेरेँ कि योगेश के को थियो अरे साथीहरू, त्यो बुढीले अमेरिका पठाएर अनि बुढी चाहिँ धोका दिएको होइन। अनि उसको आमाको इन्टरभ्यू हेरेँ कि साथीहरू, मलाई यस्तो मुटु भक्कान्यो नि, यस्तो मुटु भक्कान्यो नि। त्यो आमाले यस्तो भनेको छ कि यदि मेरो छोरो छैन भने नि म बाँच्ने नै थिएन भनेर कि। त्यो परिवारमाथि चाहिँ न्याय अन्याय नै भएको छ कि त्यो परिवारले न्याय पाउनुपर्छ कि साथीहरू, त्यो परिवारले न्याय पाउनुपर्छ कि। हाम्रो नेपालको न्याय कहाँ छ कि, कहाँ छ कि? सबै लोग्ने मान्छे खराब हुँदैन नि साथीहरू, सबै छोरी मान्छे पीडित हुँदैन नि। हेर्नु त त्यो भाइको आमा, म त कस्तो मुटु भकान्यो कि तरकारी काट्दै थिएँ है, अनि ठ्याक्कै त्यो भिडियो आयो कि उसको आमाले के भनेको छ भने साथीहरू, मेरो छोरो थिएन भने म त मर्थेँ होला, मेरो छोरो मऱ्यो भए भनेको छ कि। एउटै छोरो रहेछ, त्यो आमामा के बित्थ्यो होला, आमा चाहिँ चटपटी बेचेर कमाएको पैसा हेर्नु त, त्यत्रो घर सम्पत्ति सबै कुराहरू खर्च गरेर विदेश पठाएको बुहारीलाई, बुहारीले कस्तो गराइदिने, एक उसमै कत्रो चकनाचुर, त्यो परिवारलाई कत्रो अन्याय परेको छ साथीहरू। न्याय कहाँ माग्न जाने? अझ यसो भनेर केस हालेकी छ अरे कि साथीहरू, त्यसले के अरे मलाई अंश बन्ड पाऊँ भनेर कुन मुखले भन्छ हो यो केटीले, कुन मुखले भने कि मैले छोरी मान्छेमा पनि यति यति निच पत्तुर आइमे चाहिँ मैले देखिनँ साथीहरू। त्यत्रो ऋण लाएर त्यत्रो ऋण काटेर बिचरा त्यो भाइको परिवारले पठाउनु भएको रहेछ। खोइ न्याय कसलाई गएर न्याय माग्ने? नेपालको कानुन के बनेको छ? म आफै छोरी मान्छे हो साथीहरू, तर पनि यहाँनिर अन्याय त भाइलाई भएको छ के। आमा जे हुँदो रहेछ हाम्रै देशमा हुँदो रहेछ। किन भएको थाहा छ? न्याय नभएर, कानुन नभएर। हरेक किसिमको केसको लागि कानुन हुनु पर्यो नि। यत्रो खुले आम सबै कुरा सबैलाई थाहा छ कि त्यो रश्मिले यस्तो गरे कि भनेर, र पनि त्यो भाइलाई हेर्नु त न्याय पाइरहेको छैन। मैले त्यो एउटा ब्रोडकास्ट हेरेँ साथीहरू, म त भावुक, एकदमै भावुक भएँ। कहिले पाउने न्याय त्यो भाइले? कहाँ गएर माग्ने न्याय? कसले दिलाइदिने? मर्नै पर्ने हो त, ज्यान फ्याल्नै पर्ने हो त। एक नम्बरमा आफ्नो माया गुमाएको छ, श्रीमती गुमाएको छ, बाउआमाले जोडेका सम्पत्ति गुमाउनु परेको छ, त्यहाँमाथि सम्पत्ति पनि छैन, आफ्नो बुढी पनि छैन। ठै जिन्दगी। हाम्रो देशमा कानुन कहिले बन्छ हौ साथीहरू?
साथीहरू, यो भिडियो चाहिँ मैले रश्मि पनेरुको लागि बनाएको है। बहिनी, तिमीले तिम्रो भाग्य आफै नै मेटाइसक्यौ, किनभने मैले अहिले एकदमै भाइरल भिडियो तिम्रो श्रीमान र सासु आमाको दिनै हेरिरहेको छु। उहाँ जस्तो श्रीमान पाउनु र उहाँ सासु जस्तो तिमीले सासु पाउनु तिम्रो धेरै ठुलो भाग्य थियो। त्यो परिवार पाउनु तिम्रो धेरै ठुलो भाग्य थियो। कति छोरी मान्छेले आज घर परिवारको टचरले कति पीडादायी भएर चाहिँ आफ्नो जिन्दगी जिरहेका छन्, कति अपमान सहिरहेका छन्, कति दुःख कष्ट सङ्घर्ष गरेर अगाडि बढिरहेका छन्। कति दाजुभाइ श्रीमानहरूले नबुझेर रक्सी खाएर हैन श्रीमती कुट्ने, आफ्नो पुरुषार्थ देखाउने गरिरहेका छन्। तर तिमी यति माया गर्ने श्रीमान, यति माया गर्ने सासू तिम्रो लागि सबै थोक हो, सबै थोक हाम्रो बुहारी हो है भनेर ठुलो सपना देखेर तिमीलाई आफ्नो सम्पत्ति सबै सकेर भोलिको सपना पुरा गर्नलाई विदेश पठाएका थिए, ताकि तिमीले आफै मन पराएर बुवा आमाले नदिँदै गर्दा पनि लभ गरेर विवाह गरेर त्यो घर परिवारमा आएकी थियौ। त्यो भए पनि तिमीले एकदमै ठुलो भाग्य लिएर आएकी थियौ, तर आज त्यो भाग्य तिमी आफैले लत्यायौ। अब यो भाग्य तिम्रो जीवनमा कहिल्यै पनि आउनेवाला छैन। सिर्फ तिमीले यी कुराहरूलाई सम्झेर पछुताउनु भन्दा बाहेक तिम्रो उपाय केही पनि हुँदैन। हेर, त्यो भाइमा खोट केही पनि देखिँदैन। तिमीलाई यति माया गरेको छ, यति माया गरेको छ, अन्तिमपल्ट पनि नभेटिकन छुट्यो भनेर भक्कानिएर रोएका छन्। त्यो भाइको अनुहार मलिन अनुहार, एकदम शान्त, ती आमा सबै थोक मैले मेरै बुहारी हो, मैले कमाएको अहिलेसम्मको सम्पत्ति भोलिको सपना देखेर मैले बुहारी विदेश पठाउँदा त्यो एयरपोर्टमा खुसीको आँसु झारेको थिएँ भनेर वेदना पोख्नु भएको छ। बहिनी, अलिकति पनि सोचेनौ? तिमीलाई पैसा र बैसाले आज यतिसम्म अभागी बनायो। यो पैसा भन्ने त हातको मैला थियो। तिमीले हिजोको सम्बन्ध, हिजोको माया, आफ्नो श्रीमानको माया सबै बिर्स्यौ र तिम्रो बुवा आमा पनि कतिसम्म नबुझ्ने हुनुहुँदो रहेछ। कम्तीमा आफ्नो छोरा छोरीलाई तिमीले विवाह गरेको पहिलो श्रीमान हो, जे भए पनि उसँगै गरी खानुपर्छ। पैसा भन्ने कुरा भोलि कमाउँदा पनि हुन्छ। पैसाको लागि जे पनि गर्न लाउने, आफ्नो सन्तानलाई राम्रो र नराम्रो चाहिँ सिकाउन नसक्ने हजुरहरू महान बुवा आमाहरू कस्तो हुनुहुन्छ होला, मलाई देख्न मन लागेको छ। तपाईँको छोरीले जो आफै मन पराएर विवाह गरेकी थिइन् र त्यो परिवार यति राम्रो सुन्दर परिवार, तिम्रो फुल जस्तो जिन्दगी आज आफै एउटा झरेको पात जस्तो बनाएकी छौ। तिमीले कति पनि सोचिनौ नेपालमा हुँदाको सम्बन्ध भाइले भनिराखेको छ, उसले नै मलाई फोन गरेर प्रपोज गरेको त्यो दिनहरू कति पनि सम्झ्यौ न? अझै पनि सम्झ बहिनी, अझै पनि सम्झ। तिमीले त्यो अपराध, त्यो परिवारलाई दिएको अपमान, तिमीलाई त्यो परिवारले दिएको साथ र सुम्पिएको सम्पत्ति, तिमीले पैसा मात्रै हेऱ्यौ। पैसा माग्छ नि, किन माग्दैन? पीडा छ, ऋण खोजेर पठाएको छ, साउ आउँछन्, साउ ब्याज तिर्नुपर्छ, पर्दैन? पर्यो नि दिन। केही गर्नलाई लगानी गरेको हो नि त त्यो त।
नाफा कमाउनलाई लगानी गरेको, अनि नाफा कमाउन लगानी गरेको चाहिँ सबै मासियो सामै गयो भने त जसलाई पनि चिन्ता हुन्छ नि। एउटा चटपटे बेचेर कमाएको पैसा मलाई हिजो सुत्ने एउटा चकटी थिएन भनेर ती आमाले दर्दनाक आवाजहरू सुनाउँदा हामीलाई कस्तो लागेको होला। तिम्रो 100% गल्ती छ। हामी पनि एउटा बच्चाको आमा हौँ, हामीले पनि बच्चालाई कस्तो संस्कार दिनुपर्छ, के राम्रो के नराम्रो, कसैलाई अन्याय गर्न हुँदैन, कसैलाई धोका दिन हुँदैन भन्ने कुरा हामी पनि सिकाउँछौँ। तर आज तिम्रो बुवा आमाले त्यतिसम्म बुझिदिन भएन। कम्तीमा आफ्नो छोरीलाई त त्यस्तो गर्न हुँदैन, खबरदार त गर्न पर्छ नि। ल अब भनिन्छ नि एउटा उखान, जब काम सकियो अनि ठाउँ देखियो, हो त्यस्तो नहोस् है बहिनी।
टिकटके न्यायाधीश सेलिब्रेटी दिदीको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु है, सुनिदिनु होला। उहाँले चाहिँ कमेन्ट रिप्ले गर्नुभएर चाहिँ एकजनाको योगेशको आमा रोए पनि बाउ रोए पनि जे आए नि मेरो कुरा त्यही हो। 16 वर्षको एउटा कलिली केटी चिल्ली गाला भएकी सेती केटी अग्ली भेट्यो भनेर ललाइ फकाइ गरेर बिहा गरेर 16 वर्षमै त्यो उमेर नपुग्दै अनि त्यसले नपढाए कसले पढाउँछ, त्यसले अमेरिका नपठाए कसले पठाउँछ भन्नुभएको छ दिदी। अब 16 वर्षको बालिका, त्यस्तो बालिकालाई ललाइ फकाइ गरेर 4 वर्षसम्म के यत्रो हेरेर बसेथिन् तिमीरी बालिकाले है। अनि अमेरिका गएपछि उनलाई थाहा भयो कि उनी बालिका हैछिन् भन्ने, आफै आएको रे त, पोइ चाहिएर आएको हो दिदी। ललाइ फकाइ गरेर त पहिला पहिला लगेर दिल्लीतिर कोठीमा बेच्थे नि, हो त्यसलाई भन्छ ललाइ फकाइ गरेर ल्याएको भनेर। ललाइ फकाइ गरेर त्यत्रो पढाएर मेहनत गरेर अमेरिका पठाउँदैनन् दिदी कसैले आफू। अब त्यो 16 वर्षको केटीले नि मकै बेचेर बसोस्, बेच्न पर्छ। जब दुईजना म उनै भनेर आइसकेपछि उसको सुख दुःख सबमा साथ दिन सक्नुपर्छ के, बेच्न पर्छ, किन पर्दैन? अचम्मै कुरा, तपाईँ त यस्तो फलोवर्स भएको यत्रो मान्छे, आमामामा यत्रो इमेज बनाएको, कति राम्रो राम्रो कुरा गर्ने मान्छे के खुस्केको हो? अचम्म लाग्यो तपाईँको यो कुरा चाहिँ मलाई मन परेन दिदी, नमन परेको कुरा भनेको हो। अचम्मै ललाइ फकाइ गरेर त उता कोठीतिर लगेर बेचिदिन्थेन, अमेरिका पठाउँथेनन् कसैले। अचम्म यार, हुनु चाहिँदैन। बालिका पोइ चाहिएर आएको पोइ।
योगेन भाट भाइको आमा पनि पोडकास्टमा बोल्दै आइछिन्। आमा भन्दैमा के सही हुन्छन् त? अब यही भनिदिनु पर्ने होला। यहाँ कसै कसैले त अर्काको कलिलो छोरीलाई लाने खोज्ने अनि नपढाएर के गर्ने त, खर्च नगरेर के गर्ने त, अनि विदेश पठाउने, यस्तो यस्तो कि। पुरा पोडकास्ट हेर्नु होला है। तपाईँको सासू तपाईँको आमा भन्दा पनि मेरो आमा मेरो सासू भन्दा पनि असल लागेको के उहाँ। यति सोझी, शालीनता, सहनशीलता, मेहनती होइन, आँट र साहस भएकी एउटा हिम्मतवाली साधारण नारी आमा के। उनले बोलेको हरेक शब्दमा सत्यता र वास्तविकता लुकेको छ है। बुहारी ल्याएपछिको त्यो खुसी होइन, बुहारी एउटा छोरी समान माया गरेको, छोरा बुहारीलाई कहिले नछुट्याएको, छोरा बुहारीलाई पढ्नको लागि प्रेरित गरेको, रात दिन उनीहरूले काम गरेको, उनीहरूलाई पढ्न लगाएर काम गर्न नलगाएर होइन, अनि आफूले गरेका मेहनतका त्यो दिनहरू, सङ्घर्षका दिनहरू, चटपटी बेचेर कमाएको त्यो पैसाहरू, जुटाएको खर्चहरू, अनि बुहारीको भिसा लागेपछि आमा बाबु एकदमै भावुक भएर खुसी भएर रोएको कुराहरू छ। अनि उता गइसकेपछि अब उनीहरूको बिच मनमुटाव भएपछि सम्धिनीलाई फोन गरेर रोएको, छोरा बुहारीलाई मिलाउँ भनेर उनले अनुरोध गरेको कुराहरू छन्। अनि बुहारीसँग अहिलेको यो अवस्था आइसकेपछि छोरा मर्न खोजेको, बार बार गोजीमा डोरी बोकेर हिँडेको, मर्छु भनेको, रोएको त्यो छोराको त्यो अवस्था होइन, रातभरि उनीहरू पहरेदार भएर आमा बाबु बसेको, कति दिनसम्म उनीहरू खाना नखाएको तनावले छोरा मर्छ भनेर रात दिन उनीहरूलाई सम्झाएको, छोरालाई चौकीदार बसेको, छोरा मऱ्यो भने म पनि मर्छु, म पनि बाँच्दिनँ भन्ने उनको भावनाहरू त्यहाँ उल्लेख गरेको छ नि त। त्यहाँ कहीँ कतै आफ्नो बुहारीलाई गिराउनतिर लागेको अथवा नराम्रो देखाउनको उनको कुनै भाव मैले देखिनँ है कहीँ कतै। सासू बुहारी त यति मिल्थे अरे कि टिकटक पनि सँगसँगै हाँस्ने खेल्ने होइन, कहिले झगडा पनि भएन अरे। 4 वर्षसम्म त्यसरी मिलेर बसेको त्यो परिवार हो नि त। उनले कहीँ कतै आफ्नो बुहारीको विरुद्ध केही नराम्रो बोलेकी छैन।
हिजो त्यो योगेश भाटको भिडियो बनाएर राखेको कि धेरैजनाले पर्सनल म्यासेज गरेर पैसा कसले तिर्दिन्छ यहाँ र त्यहाँ के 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 भन्नुभएको थियो कि मलाई म्यासेजमा पनि टन्नै नेगेटिभ कमेन्टहरू गर्नुभएको थियो। हामी चाहिँ कसैको पक्ष लिने, इमोसनमा बग्ने खालको म चाहिँ परिनँ है। जे हो त्यो चाहिँ बोल्न सक्नुपर्छ कि मान्छे भइसकेपछि।
भिडियो हेरेर एउटा भिडियो हेरेर छ नि यतै बिचरा भनेर अनि फेरि त्यतैतिर ऊ हुने, अनि फेरि यता यो बोलेछ नि गर्ने टाइपको म चाहिँ परिन है। के हो सत्य तथ्यमा रहेर बोल्नुपर्छ। त्यो बच्चा पछि 15-16 वर्षको बच्चाले के डिसिजन गर्थ्यो र त्यति बेला बिचरा अहिले म्याच्योर्ड हुन थाल्यो अलिकति, अनि बोल्न थाल्यो, अनि ए मेरो लागि राम्रो के नराम्रो के छुट्याएर डिसिजन गर्न थाल्यो। त्यो आफ्नो राइटको कुरा हो, ऊ बस्न सक्ने नसक्ने भनेको उसको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामी बोलिराख्न पर्ने जरुरी छैन। यो सामाजिक सञ्जालमा यो नाम के पनि बिर्सिसक्छु है मैले, पनेरू तिनी बिचरा बहिनीले सबैजनाले खुट्टा तान्ने नराम्रो भन्ने एकदम तुच्छ शब्दहरू युज गरेर उसलाई मानसिक तनाव दिने काम चाहिँ कसैले पनि नगर्नुहोस्। त्यस्तो माया गर्ने मान्छेले यो सोसियल मिडियामा आएर सबैलाई नाङ्गो पारेर बेइज्जत गर्ने काम कसैले पनि गर्दैन। बिचरा बल्ल 21 वर्षको मान्छे छ, अलिकति ग्रो हुन दिनुहोस्, बल्ल अलिकति म्याच्योर्ड हुन बुद्धि आउँदैछ उसको, राम्रो नराम्रो के हो उसलाई राम्रोसँग थाहा छ। त्यो डिभोर्स गर्ने नगर्ने, पैसा दिने नदिने भन्ने कुरा उसको आफ्नो नितान्त व्यक्तिगत कुरा हो। कसैलाई बोलिराख्नु जरुरी पनि छैन। म न दुईजनालाई कसैलाई पनि चिन्दिनँ, त्यही भएर यहाँ मलाई आएर पर्सनल म्यासेज गर्ने काम चाहिँ नगर्नु होला प्लिज।